हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियो चाहिँ एकदम विशेष भिडियो रहेको छ, किनभने यसभन्दा अगाडिको भिडियोहरू यदि हजुर 11 12 मा अध्ययन गर्नुहुन्छ भने हजुरलाई थाहा छ मैले एजुकेसनल भिडियोहरू नियमित रूपमा ल्याइरहन्छु। र आजको यो भिडियोमा चाहिँ मैले एउटा हामी चाहिँ यो अध्ययनको साथै एक्स्ट्रा हामीमा केही कुराहरू हुनुपर्छ, जस्तो केही स्किलहरू, जस्तो मैले अगाडि देखाइरहेको छु एउटा चाहिँ पोस्टर यानि कि ब्यानर, अब हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ एउटा कार्ड, र यो जस्तो मैले भनेको छु एउटा शुभकामना कार्ड। अब यो कार्ड चाहिँ कसरी बनाउने भनेर मैले हजुरलाई देखाउन गइरहेको छु र मलाई लाग्छ अगाडि देखिरहेको कार्ड जे राम्रै छ र मैले यो कार्ड जस्ताको तस्तै हजुरहरूको सामु चाहिँ मैले यहाँ प्रस्तुत गर्छु। र जसको लागि जस्तो हामीले अध्ययन गर्दा पनि पढिन्छ नि, कुनै एउटा तयारी वस्तु हुनको लागि हामीलाई कच्चा पदार्थहरू आवश्यक पर्छ भने चाहिँ यहाँ पनि धेरै कच्चा पदार्थहरू यहाँ देख्दा एकदमै जटिल लाग्छ, तर हजुरले एकदमै सजिलो तरिकाबाट बनाउनुहुन्छ। तर त्यसका लागि केही सामग्रीहरू चाहिँ हामीसँग हुनुपर्छ र त्यो सामग्री पनि मैले कसरी ल्याउने के, जस्तो नन कपिराइट, कपिराइट नभएका सामग्री नै कसरी ल्याउने। जस्तो हजुरले युट्युबमा भिडियो राख्नुहुन्छ भने जस्तो सिधै गुगलबाट पिक्चरहरू ल्याउन त सक्नुहुन्छ, तर पनि गुगलबाट ल्याएका सिधै हामीले युट्युबमा राख्दा कपिराइटको समस्या पनि वहन गर्नुपर्ने हुन्छ। त्यसैले अब कपिराइट पनि नआउने र अगाडि देखिरहनु भएको जसरी नै चाहिँ कसरी पोस्टर ब्यानर बनाउने भनेर मैले सिकाउन गइरहेको छु, जसको लागि हजुरले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, एकदमै कम एमबीको र यो एकदमै जोखिम छैन कि यो सिम्पल नै हो। र त्यो एपको नाम हजुरले अगाडि देख्न सक्नुहुन्छ, पिक्सल ल्याब भनेको छ। त्यो पिक्सल ल्याबमा हजुर पहिलो कुरो ओपन गर्नु पर्यो, डाउनलोड गर्नु पर्यो। यहाँ पी लेखेको छ नि, पिक्सल ल्याब हजुरले ओपन गर्नु पर्यो र ओपन गर्दा बित्तिकै हजुरलाई यस्तो आउँछ। अब हजुरले क्यान्सल गर्ने, त्यसपछि अब यहाँ आउँछ र हजुरले यसको लागि अब यो एकदमै राम्रोसँग बुझ्ने हो भने पिक्सल ल्याबको बारेमा हजुरलाई भिडियो चाहिन्छ भने यो कमेन्ट गर्नुहोला। र अब मैले चाहिँ ठ्याक्क हाम्रो ब्यानर बनाउन गइरहेको छु, यानि कि पोस्टर कार्ड हजुरलाई पनि सिकाउन गइरहेको छु। यो जसको लागि तल हजुरले हेर्न सक्नुहुन्छ यो चारवटा कोठाहरू छन्, तल एकदमै तल हेर्नुहोला, यो चारवटा कोठामा चाहिँ हजुरले टच गर्नुहोला। त्यसपछि अब यहाँ हजुरले हेर्न सक्नुहुन्छ कलर, यहाँ एउटा कलर यानि कि एउटा कलरको भाँडो हजुरले देख्न सक्नुहुन्छ, यसमा कलरमा चुज गर्नुहोला। त्यसपछि यहाँ कलरहरू देखाइरहेको छ, माथि कलरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ कलरहरू थुप्रै आउँछन्। सुरुमा हजुरले चाहिँ यो हजुरलाई मैले सिकाउनको लागि चाहिँ सुरुमा कुन कलर लगाउँछु भने यहाँ हेर्न सक्नुहुन्छ हल्का निलो निलो खालको हो, यो कलर मैले यहाँ लिएँ। अब यहाँ हामीले राइटमा टिक गर्नुपर्ने हुन्छ। त्यसपछि यो न्यू टेक्स्टलाई चाहिँ हजुरले यहाँ छ, अब ए लेखेको देख्नुभएको छ, यो एमा क्लिक गर्नुहोला। अनि यो डिलिटको अप्सनमा क्लिक गरिसकेपछि यहाँ टेक्स्ट पनि हराउँछ। अब हजुरलाई मैले भनेको छु ठ्याक्कै अगाडिको ब्यानर, त्यो ब्यानर चाहिँ मसँग छ। त्यो ब्यानरलाई चाहिँ हजुरले यो फर्स्ट सेकेन्ड थर्ड अप्सन तल हेर्नुहोस् त, थर्ड ए भन्दा ठ्याक्कै अगाडिको यो जुन यो गोलो गोलोमा छ यसमा क्लिक गर्नुहोला। अनि यहाँ इम्पोर्ट भनेको छ नि, यो ग्यालरी जस्तो चिन्ह हो, यो इम्पोर्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ क्लिक गर्दा बित्तिकै यहाँ थुप्रै फोटाहरू हजुरको ग्यालरीमा जे जे छ त्यो आउँछ र यसबाट चाहिँ मैले यो अगाडिको ब्यानरलाई मैले याद राख्छु, किनभने मैले ठ्याक्कै यही बनाउने हो भनिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड कलर लगभग मिलिसकेको छ, भनेको यो ब्याकग्राउन्ड कलरमा मैले यही बनाउन गइरहेको छु। अब सर्वप्रथम हामीले के कुरा बुझ्नु पर्यो भने हामीले के लेख्ने हो त्यो हजुरले डिटरमाइन गर्ने हो। र यो जे लेखिएको छ नि यसलाई चाहिँ मैले कपी गरेर यहाँ ल्याउँछु, त्यसपछि हजुरलाई थप कुराहरू बताउँदै गइहाल्छु है त। ल मैले चाहिँ लेखेर ल्याएको छु। अब त्यो लेखेको कुरालाई हामीले चाहिँ कता राख्ने भनेर अब ठ्याक्क बिचमा राखौँ। अब लेखेको कुरा टेक्स्टलाई कसरी राख्ने भने यो ए लेखेको छ नि, एमा क्लिक गर्नु होला। अनि यहाँ टेक्स्ट भनेको छ, यसमा राखिसकेपछि माथि आएको छ न्यू टेक्स्ट, यसलाई बिचमा राख्ने अनि यसमा टिक गरेर चाहिँ हामीले लेख्नु पर्यो। यहाँ हामीलाई हजुरले के लेख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ कपी गरेर ल्याएको छु, किनभने हजुरलाई यहाँ टाइप गर्दाखेरि अलिकति समय लाग्न सक्छ। अब यहाँ टेक्स्ट आयो, यो टेक्स्टलाई अब हजुरको आवश्यकता अनुसार कत्रो बनाउने हो त्यही अनुसार राख्नु पर्यो है त।
यसलाई चाहिँ हजुरले ट्याक्क यहाँ बिचमा राख्नुहोला। अनि यो मैले चाहिँ यो ब्यानर हेरेर नै बनाएको छु, किनभने हजुरलाई ठ्याक्कै त्यही ब्यानरमा मैले यो चाहिँ प्रदान गर्ने हो। अब यसलाई हजुरले ठ्याक्क बिच बिचमा लानुको लागि तल हेर्नुहोस् त, तल हजुरले यो प्र्याक्टिस गरिरहनु भयो भने यहाँ के के कुरा लेखेको छ, जस्तै यहाँ पोजिसनको कुरा भनेको छ, साइजको कुरा भनेको छ, अनि यहाँ चाहिँ कलर कुन कलर, जस्तो यहाँ मैले ब्यानरमा रातो छ भने अहिले चाहिँ मैले निलो कलर चेक गर्छु एकैछिनको लागि। अनि यहाँ सार्दै आउनुभयो भने यहाँ फन्ट भनेको छ, अनि यो फन्टमा क्लिक गर्नुहोला। अनि यहाँ थुप्रै फन्टहरू आएका छन्, हजुरलाई कुन लाग्छ, जस्तो मैले चाहिँ यो लिएको छु ARM वाला, हजुरले त्यही अनुसार हेर्नु। अब यहाँ क्रमैसँग हजुरले अरू पनि राख्नुहुन्छ सक्नुहुन्छ, मैले त्यसैलाई ओके गरेँ। ल त्यो कुरालाई मैले बिचालेँ। अब जस्तो यहाँ अलिकति नमिले नमिले जस्तो छ, अब त्यसको लागि यो तल यहाँ हेर्दै जानु होला, यहाँ ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ, यो चाहिँ हजुरले आफै अध्ययन गर्ने हो भने ब्याकग्राउन्ड यता चाहिँ यो यसमा क्लिक गर्नु होला। अनि यो छ नि, यो तिनवटा कुरा छ। यदि फर्स्ट अप्सनमा क्लिक गरियो भने यो साइड साइडमा आउँछ, बिचमा गरियो भने ठ्याक्क बिचमा जान्छ कि, अनि यता थर्डमा गरियो भने थर्डतिर जान्छ, र यो सबैभन्दा राम्रो देखिने भनेको बिचको अप्सनमा राखियो भने ठ्याक्क बिचमा रहन्छ। यो बिचको कुरा लेखियो। ल अब एउटा कुरा चाहिँ के लेख्नु पर्यो भने बडा दसैँ 2082 सालको हार्दिक मङ्गलमय शुभकामना भनेर त्यो मेन बोल्ड अक्षरमा लेखिएको छ नि, अब त्यो लेखौँ है त। ल लेख्ने कुरा हजुरले बुझिसक्नु भएको छ। एड टेक्स्टमा जाने अनि टेक्स्टमा छोएर हजुरले के लेख्नु पर्यो भने बडा दसैँ 2082 को हार्दिक मङ्गलमय शुभकामना। ल अब यो कुरा हजुरले लेख्न त आफै पनि सक्नुहुन्छ, त्यसैले भिडियो धेरै लामो नगराउँ भनेर मैले चाहिँ लेखेको कुरा देखाइनँ। र मैले यहाँ के लेखेँ भने बडा दसैँ 2082 सालको हार्दिक मङ्गलमय शुभकामना भनेर लेखेँ, अनि दुईवटा लाइनहरू पनि दिएँ। अब यो ठ्याक्क बिचमा लानु पर्यो कि यो अलिकति मिलेको छैन नि, यो शीर्षकलाई ठ्याक्क बिचमा, जस्तो मङ्गलमय शुभकामना ठ्याक्क बिचमा राखियो भने यो अलिकति राम्रो देखिन्छ। त्यसको लागि अगाडि मैले भने जस्तै तल सार्दै सार्दै लानु पर्यो। अनि यो ब्याकग्राउन्डमा राख्नुभयो भने त्यो ब्याकग्राउन्डमा जान्छ भने यो अलाइन भन्नेमा हजुरले छुनुभयो भने त्यहाँ तिनवटा अप्सन छन्, जसमा बिचको अप्सनमा क्लिक गर्नुभयो भने ठ्याक्क बिचमा आउँछ। अनि यो बिचमा त भयो। अब यसको कलर हामीले चेक गर्नु पर्यो। कलर भनेको तल हजुरले कलरमा चेक गर्न सक्नुहुन्छ, अनि कलरमा चाहिँ ठ्याक्क यो तल हेर्न सक्नुहुन्छ, रातो कलर छ नि, रातो, मैले रातो छ। र हजुरले एउटा के कुरा बुझ्न सक्नुहुन्छ भने यो प्लसमा छुने अनि यहाँ आफूलाई चाहेको कलर, जस्तो यसलाई यता ल्याउन पनि सकिन्छ, यता लान सकिन्छ, यो आफ्नो आवश्यकता अनुसार कुन ठिक हुन्छ त्यही अनुसार गर्नुहोला। त्यसपछि अब यहाँ यो अलिकति टपिक जस्तो भएन, किनभने अलिकति गाढा चाहिएको छ, त्यसको लागि हामीले फन्ट अलि राम्रो फन्ट लाउनु पर्यो कि। जस्तो यहाँ फन्ट हेर्ने हो भने हामीले यहाँ मध्येको क्रमैसँग चेक गर्दै जान सकिन्छ, अलिकति बाक्लो फन्ट कुन देखिन्छ। जस्तो मैले यो लाएँ, यो पनि लगभग बाक्लो नै छ, किनभने यहाँ हेर्न सक्नुहुन्छ लगभग जुन तल हाम्रो पोस्टरमा जुन छ त्यही अनुसारको छ। अब यहाँ ठ्याक्क यो त्यत्तिकै राख्दा अलिकति राम्रो भएन, यसलाई लाइन दिनु पर्यो। लाइन दिनु पर्यो भने यसमा एकपटक क्लिक गर्नु पर्यो। त्यसपछि तल हेर्दै जानु होला। तल हेर्दै यहाँ भनेको छ नि बी भनेर लेखेको छ नि, स्टाइल भनेको छ हो। यो स्टाइलमा गएर यदि बीमा छोइयो भने यो अलिकति गाढा हुने हो, तर यो पहिला नै गाढा भएकाले यसमा छुन पर्ने। यु भनेको छ नि, यदि यो आईमा छ भने यो अलिकति तेर्सो हुन्छ, यो पनि अलिकति स्टाइलिस नै भयो भने यसलाई अहिले मैले बनाउन चाहेन, यसलाई बनाउन चाहेन। मैले चाहिँ अहिले बनाउन चाहेको भनेको युमा छोएर लाइन दिन खोजेको हो। ल अब लाइन दिन खोजेको यहाँ अलिकति मिलिसकेको छ। ठ्याक्क टपिक पनि हाम्रो भयो बडा दसैँ 2082 सालको हार्दिक मङ्गलमय शुभकामना भनेर यो कुरा पनि मिल्यो। अब हाम्रो मिल्नुपर्ने कुरा के हो, हाम्रो ब्यानरमा के के छ यसो ख्याल गरौँ त। अब एउटा चाहिँ मैले आफ्नै एउटा मेरो फोटो ल्याएर राखेको छु। अब त्यो फोटो भनेको अलिकति तल छ भने यतातर्फ हाम्रो के छ बडा दसैँ भनेर लेखेको छ। अब जसको लागि मैले सुरुमा के गर्छु भने यो साइड साइडको फुलहरू छ नि त्यो कुरा मैले चाहिँ आफ्नो ग्यालरीबाट ल्याउने हो। त्यो कुरा कहाँबाट ल्याउने भने हजुरले पनि हेर्न सक्नुहुन्छ तल इम्पोर्ट भनेको छ नि, यो इम्पोर्टमा क्लिक गर्नुहोला। त्यसपछि इम्पोर्टमा अब यो कुरा मैले हजुरलाई कसरी बताउन चाहेँ भने सर्वप्रथम मैले चाहिँ ल्याइहाल्छु, त्यसपछि मैले बल्ल बताउँछु है त। ल अब यहाँ हेरौँ, मैले चाहिँ अहिलेको लागि यो लिएँ। अब यो मैले सबै लिँदिनँ, अहिलेको लागि मैले के लिन्छु भने यो क्रप गर्छु कि यो माथिको लाली गुराँसको फोटो मात्र लिन्छु।
लाली गुराँसको फोटो मात्र मैले चाहिँ यहाँ लिन्छु। त्यसपछि यो लाली गुराँसको फोटो, अब यसको ब्याकग्राउन्ड हटाउनु छ मलाई। ब्याकग्राउन्ड हटाउनको लागि तल अलिकति साइडमा लानु पर्यो। र यहाँ भनेको छ हामीलाई यो इरेज कलर भनेको छ नि, यो मान्छेको फोटो हो, यसमा छुनु होला। अनि यसलाई अन गर्नुभयो भने यहाँ एउटा पेनको आइकन छ, एकभन्दा अगाडि हेर्नुहोस् त पेनको आइकन छ, यसमा छुनु होला। यसमा छोइसकेपछि माथि हेर्नुहोस्, माथि चाहिँ यो आइरहेको छ। अब यसलाई चाहिँ हामीले ठ्याक्क यो जुन ठाउँको कलर हटाउने हो त्यहीमा लगेर लाउनु पर्यो, टिक लाउनु पर्यो। अनि तल राइट दियो भने त्यहाँको ब्याकग्राउन्ड आफै हट्छ। ब्याकग्राउन्ड हट्यो। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, ब्याकग्राउन्ड हटिसकेपछि यसलाई अलिकति ठुलो गराउन चाहेँ मैले। अब यो पोजिसन चाहिँ हजुरले प्र्याक्टिस गर्दा गर्दै आफै नै हुने हो, यसमा धेरै कुराहरू हामीले बताउनु पनि पर्दैन। यो कुरा जति प्र्याक्टिस गर्नुभयो त्यति राम्रो गराउन सक्नुहुन्छ। मैले पनि तल बनाएको अलिकति समय लागेको होला, तर यो मैले अलि छिटो बनाउँदाखेरि राम्रो पनि नहुन सक्छ। अब यसलाई चाहिँ मैले के गर्न चाहेँ भन्दा यसलाई यहीँ लक गर्न चाहेँ कि, किनभने यो छुँदा सरिरहन्छ। अब यसलाई लक गर्नका लागि यसलाई छुने, माथि टपमा हेर्नुहोस् त दुईवटा एउटा बक्स जस्तो छ नि, यो बक्समा छुने। अनि यहाँ चाहिँ जुन भर्खरैको यो यसलाई यिनलाई लक गर्न सकिन्छ कि हामीले यसरी लक गर्न सकिन्छ भने फेरि त्यहीँ छोएपछि हाम्रो आयो। ल अब यहाँ ल छोइएन भने अब यहाँ हार्दिक मङ्गलमय शुभकामना भनेको छ नि, यसलाई अलिकति मिलेको छैन, यसलाई पनि मैले मिलाउँछु। हल्का यहाँ चाहिँ देखिएको छैन, यसलाई मिलाउनु त पर्यो हामीले बनाइसकेको। ल यसलाई पनि मिल्यो, यहाँसम्म क्लियर भयो। अनि अब त यसको भाग तलको भाग पनि लिएर आउँ है त। तल पनि हाम्रो के के छ भने यो भागलाई खास यो कहाँबाट आयो मैले बताउँछु हजुरलाई, टेन्सन गर्नु पर्दैन। यति कुरा बताइसकेपछि हजुरले जहाँसम्म लाग्छ हजुरले पनि गर्न सक्नुहुन्छ। ल है त, इरेज कलरमा जानु होला। अनि ब्याकग्राउन्ड हटाउने कुरा मैले अगाडि सिकाएको कारणले धेरै कुरा बताइनँ। ल अब चाहिँ हाम्रो टक्क यो पुरै बनाउनु पर्यो। यो तल मैले एडिट गरेर राखिसकेँ, यो राख्ने कुरा त हजुरले बुझिसक्नुभयो। अब यसलाई जस्तो यहाँ अरू काम गर्नुपर्ने हुन्छ, जसले गर्दा यो सर्छ नि, हो यसरी सर्छ कि यसलाई हामीले चाहिँ लक गर्नको लागि के गर्ने भने मैले अगाडि पनि भनेको थिएँ, यहाँ मैले एरो पनि राखिदिन्छु। यहाँ माथि हेर्नुहोस् त यो एउटा बक्स छ, त्यसमा गएर हजुरले यहाँ लकमा टिक गर्नुहोला। अनि फेरि त्यही ठाउँमा राखिसकेपछि त्यो जान्छ। अब यसलाई जति छोए पनि जाँदैन। अब त्यसपछि अब हाम्रो मेन कुरा हामीले यो ब्यानर हेरौँ है त। हाम्रो ब्यानरमा के छ यो कुरा ख्याल गर्नु पर्यो। ब्यानरमा चाहिँ अब हाम्रो साइड साइडमा हेर्नुहोस् त फुलहरू आएको छ नि, यो कहाँबाट ल्याउने, इम्पोर्ट, तल इम्पोर्ट छ, इम्पोर्टमा जाने। अनि यहाँ चाहिँ एउटा मैले यहाँ राखेको छु आफै, र यसलाई चाहिँ मैले कसरी राखेँ भने अलिकति हामीले आइडिया पनि लाउनु पऱ्यो कि यसलाई क्रप गरेको हो। यो एक देख्दा राम्रो छ तर यो खास यसरी निकालेको हो कि हजुरलाई पनि लाग्न सक्छ यो कहाँबाट आयो यस्तो कुरा भनेर, तर यो एकदमै सजिलो तरिकाबाट मैले चाहिँ हल्का आइडिया लगाएर यो कुरालाई यहाँबाट लिएर आएको हो। ल अब मैले यसलाई चाहिँ टिक गरेँ है त, तल टिक गरेर यी हो यस। अब यसको ब्याकग्राउन्ड हटाउन अगाडि मैले बताएको थिएँ, यहाँ सार्दै जाने हो भने यहाँ आउँछ इरेज कलर, यो इरेज कलरमा इनेबल गर्ने, त्यसपछि यहाँ पेन्सिलको आइकन आउँछ। अनि यो चाहिँ ठ्याक्क पातला छुने गरी होइन, यो साइडमा यहाँ एउटा थोप्ला छ नि, सानो थोप्ला, त्योमा हामीले त्यो बाहिर राखिसकेपछि टिक गर्दा बल्ल त्यो जान्छ। अनि यसलाई यसरी राख्ने हो, यसरी राख्ने। अनि यो क्लियर मिलिसकेको छ, अब यसलाई अझै पनि मिलाउन सकिन्छ। अब कसरी मिलाउने हो भन्ने कुरा त हजुर आफै पनि बुझ्नु पर्यो। ल यति गरिसकेपछि यहाँ पनि भयो साइडको कुरा। अब यसलाई अझै एकपटक छुने, अनि तल कपी, अब हामीले पुनः एडिट गर्नुपर्ने हुन्छ, त्यो गर्ने झन्झटको लागि हटाउन यहाँ तल कपी छ नि, यहाँ छुने, अनि कपी गरिसकेपछि त्यो अर्को आउँछ कि, एउटा त्यही रह्यो, यो अर्को आयो भनिसकेपछि यसलाई यता लगेर राखियो यसरी, यो पनि भयो। अनि यसैलाई छुने, अनि यहाँ तल कपी छ, कपीमा छुने, त्यसपछि यो आउँछ। अब यसलाई चाहिँ तलतिर राख्नको लागि यहाँ तल एउटा लाइन छ नि, हो यसमा छुने भने यसरी नाच्छ। नाचिसकेपछि यसलाई तल यसरी लगेर राख्न सकिन्छ, यहाँ तल पनि भयो। अब यसैलाई हामीले छोएर पुनः कपीमा छुने हो भने यहाँ अर्को आउँछ। अब हो यो आउँछ, यसलाई फेरि माथि लगेर राखिन्छ यसरी। अब देख्दाखेरि त्यस्तो डिजाइन थियो, त्यो कसरी बनेको, यी डिजाइन त अटोमेटिकल्ली यहाँ बनिसकेको छ। अब हाम्रो यो ब्यानर हेरौँ त, यो ब्यानरमा के छ भने एउटा चाहिँ हाम्रो पिक्चर आउन बाँकी छ, अनि यता ह्याप्पी दसैँ र यी सामग्रीहरू, र यी सामग्रीहरू कहाँबाट आए कसरी आए भन्ने कुरा मैले चाहिँ यो भिडियोको लास्टमा बताउँछु, त्यो आइडिया त्योबाट हजुरले लिन सक्नुहुन्छ। ल अब हाम्रो यो एउटा फोटो फ्रेम चाहियो हामीलाई। फोटो फ्रेम ल्याउनको लागि हामीले गुगलमा गएर चाहिँ pixels.com गरेर हान्ने, त्यहाँ pixels.com बाट पनि आउँछ त्यो। हामीले चाहिँ त्यहाँ गएर फोटो फ्रेम भनेर सर्च गर्यो भने गुगलमा त्यो आउँछ। अथवा मैले एउटा कुरा चाहिँ एआईबाट हो, एआईबाट मैले कसरी हो त्यो लास्टमा बताउँछु। ल अब यहाँ मसँग त के छ भने यो पिक्चर पनि छ, फोटो फ्रेम हो, यसलाई चाहिँ मैले ल्याएँ। अब यसको ब्याकग्राउन्ड हटाउनु छ भने मैले के गर्छु भने यो इरेज कलरमा जान्छु अनि पेन्सिललाई इनेबल गरेर यहाँ तल ल्याउँछु अनि टिक गर्छु, त्यसपछि यहाँ टिक गर्छु, त्यसपछि यहाँ जान्छ। गइसकेपछि यसलाई मैले अलिकति सानो गराएर यहाँ ल्याएर राख्छु। अब यहाँ अलिकति समस्या के छ भने यहाँ भित्रको सेतो कलर पनि आएको छैन एउटा कुरा, अनि अर्को कुरा चाहिँ यो फुलभन्दा अगाडि आयो। अब यसलाई बाहिर पठाउन के गर्ने भन्दा बाहिर पठाउनका लागि तल हेर्नुहोस् त टु फ्रन्ट र टु ब्याक। अब हामीलाई के चाहियो, ब्याक चाहियो भने ब्याकमा गइहाल्यो भने अब यहाँ हाम्रो के आउनु पर्यो, पिक्चर आउनु पर्यो। अब हाम्रो पिक्चर, त्यसको लागि त्योभन्दा पहिला चाहिँ मैले एउटा सेप ल्याउँछु कि सेप तल हेर्नुहोस् त यहाँ सेप भनेको छ, यो सेपमा छुने हो भने यहाँ एउटा सेप आयो। अब यो सेपलाई चाहिँ यहाँ पिक्चरमा मिलाएर राख्नु पर्यो, यो पिक्चरमा मिलाएर राख्नु पर्यो है त। ल यहाँ मिलाएर राख्नु पर्यो ठ्याक्क यहाँ तलमाथि नहोस् भनेर। ल अब यसलाई पनि मैले टु ब्याक गर्छु। ब्याक गरिसकेपछि यो ठ्याक्कै मिलेको छ, अहिले ठ्याक्क फोटोसँग मिल्यो। अब यहाँ आफ्नो पिक्चर, हजुरको पिक्चर ल्याउन सक्नुहुन्छ। पिक्चर लिएर आउने हो भने अब यहाँ चाहिँ मैले पिक्चर लिएर आउँछु है त। ल मैले अहिलेको लागि यही पिक्चर नै मैले युज गर्छु, खासै राम्रो त छैन तर पनि हजुरलाई बुझाउनको लागि चाहिँ यो जहाँसम्म हुनसक्छ ह्यान्डसम नै छु क्यारे। ल अब यसलाई चाहिँ मैले कसरी ल्याउँछु भने यसको पनि ब्याकग्राउन्ड हटाउन चाहन्छु, इरेज कलरमा जाने अनि यो पेन्सिलको आइकनमा छोएर ठ्याक्क गर्ने। अहिले त्यही आइरहेको छ, यसलाई हटाउने। ल हटिसक्यो। त्यसपछि अब यसलाई के गर्ने भने ठ्याक्क यो फ्रेममा भए जस्तो गरेर एडिट गर्नु पर्यो कि यहाँ अलिकति पनि दायाँ बायाँ हुन भएन। ल अब जस्तो यसलाई पनि मैले के गर्छु भने अलिकति ठुलो गरौँ। ल अब यसलाई चाहिँ ठ्याक्क मिलाउनु पर्यो। मिलाउनको लागि अलिकति गाह्रो नै हुन्छ यो। र यसलाई पहिलो कुरो त हामीले ब्याक गर्नु पर्यो, ब्याक टु ब्याक गर्नु पर्यो। ब्याक गरिसकेपछि हाम्रो आउँछ, ब्याक गरौँ। अहिले फेरि म हटौँ किनभने यहाँ हाम्रो सेतो कलर छ, यसलाई लक गरौँ पहिलो। यहाँ छुने अनि यहाँ माथि जाने अनि त्यो कुन हो भनेर यहाँ भएका अहिले हाम्रो सबै हट्न सक्छ। त्यसैले मैले यहाँ भएका लगभग धेरैलाई के गर्छु भने मैले चाहिँ लक गरिसकेको छु। लक गरिसकेपछि हामीलाई के आउँछ भने अब यहाँ हाम्रो यहाँ छोइयो भने मेरो फोटो छोइएको छ। अब टु फ्रन्ट ल्याउने हो भने यो अगाडि आउँछ, अनि यसलाई टु ब्याक गर्ने हो भने चाहिँ हाम्रो के आउँछ त्यो सबैभन्दा पर जान्छ। भने अब यसलाई चाहिँ मिलाउनको लागि के गर्नु पर्यो भने यहाँ यो अहिले छुँदा हाम्रो त्यो सेप सेतो रङको सेप छ नि, त्यसलाई हामीले ब्याक राख्यो भने हाम्रो चाहिँ फोटो त्यहाँ आएर मिल्छ। त्यसरी चाहिँ हामीले आइडिया लाउनु पर्यो। अनि त्यसपछि त्यो सेतो कलरलाई हामीले लक गर्नु पर्यो, किनभने त्यो चल्यो भने हाम्रो बिग्रिन सक्छ। अब यो फोटो मिलाउँ। ल अब लगभग ठ्याक्क मिलेको छ, तर यहाँ अलिकति फ्रेम मिलेको छैन, फ्रेमलाई बनाऊ। यहाँ फ्रेम मैले लक गरेर राखेको थिएँ, अब फ्रेम चल्छ। ल अब यो फ्रेमलाई कसरी अलिकति घटाउनु पर्यो है त, यो अलिकति ठुलो भयो, यसलाई अलिकति घटाउनको लागि यसरी ल्याउनु पर्यो। ल अब यो फ्रेमलाई मिलाउनको लागि अझै यो अलिकति सानो भयो, फेरि यो मिलाउनको लागि नै अलिकति हजुरले जति प्र्याक्टिस गर्नुभयो, अहिलेको लागि मैले यति नै छोडेँ, जति प्र्याक्टिस हुन्छ यो चाहिँ त्यति राम्रो बन्ने हो। त्यसैले अहिले मैले सिकाउन मात्र खोजेको कारणले यत्तिकै बनाएँ। ल अब हाम्रो यो अनुसार के के मिल्यो भने लगभग धेरै कुरा मिलिसकेको छ। यहाँ निलो रङ राख्दा झन् राम्रो भएको छ भने अब यहाँ रातो कलर कसरी आयो, रातो कलरको लागि एकदमै सजिलो छ सेप। अब यहाँ के गर्नु पर्यो भने तल हेर्न सक्नुहुन्छ सेप भनेको छ, यो सेपमा छुने अनि यो सेप आउँछ नि, तल बक्स हेर्नुहोस् त, बक्समा एउटा एरो छ, यो एरोमा छुने अनि यहाँ जुनसुकै राख्न सकिन्छ। मैले अहिले चाहिँ यो जिरोवाला ल्याएँ है त, गोलोवाला भनौँ न, गोलो वृत्तलाई ल्याएँ। अब यसको कलर हेर्ने हो भने तल हामीले सार्ने हो भने यो हजुरले आफै गर्न सक्नुहुन्छ। यहाँ भनेको छ रातो कलर, यसरी रातो आयो भने अब यो रातो कलरलाई अब मैले ठुलो गराएँ। अब यो सेप मैले कुन तरिकाले ल्याएँ भने यो ठुलो गराएँ अनि यसरी तानेँ अनि यसलाई चाहिँ यसरी ल्याएको हो कि हो, यो तरिकाबाट मैले राखेको हो। त्यो कसरी आयो भनेर हजुरलाई लाग्न सक्छ।
अब यहाँ धेरै कुराहरू गर्न सकिन्छ, कामहरू गर्न सकिन्छ। अब यो रङलाई हामीले के गर्नु पर्यो भने अब मैले अहिले यसलाई लक गरेँ। अब यसलाई अब यहाँ अरू काम गर्नको लागि यहाँ डिस्टर्ब हुन्छ, त्यसैले यो रातो कलरलाई हामीले के गर्नु पर्यो, लक गर्नु पर्यो। लक गर्न त्यहाँ जाने अनि लक गरिसकेपछि अब यहाँ छैन। अब यहाँ हाम्रो गर्नुपर्ने ह्याप्पी दसैँ अनि यहाँका चित्रहरू ल्याएर राख्नु पर्यो। अब ह्याप्पी दसैँको लागि मैले एउटा चाहिँ यहाँ पिक्चर नै छ र जसको लागि चाहिँ हामीले सुरुमा के गर्न सकियो भने यहाँ चाहिँ मैले यो जुन टिका र जमराको पिक्चर छ मसँग, यो मैले ल्याउँछु। यो कहाँबाट आयो मैले बताउँछु सबै कुरा। हजुरहरूले चाहिँ पहिला सिक्नु पर्यो कसरी गराउने, अनि यसको ब्याकग्राउन्ड हटाउने यो कुराहरू सिक्नु पर्यो र धेरै कुराहरू मैले आफै पनि सिकाइदिइहाल्छु है त। ल अब यसको ब्याकग्राउन्ड हटाउनु पर्यो। ब्याकग्राउन्ड हटिसकेको छ। ल अब यहाँ दुईवटा आयो, यसलाई चाहिँ मैले डिलिट हान्छु। एउटालाई डिलिट हानिसकेपछि अब यहाँ एउटा हट्छ। ल अलिकति सानो गराउनु पर्यो। ल अब अर्को कुरा चाहिँ हामीलाई के पनि चाहिएको छ भने त्यो मैले आफै पहिला बनाएको थिएँ। अब यसबाट मैले के गर्छु भन्दा यसबाट मैले चाहिँ यो चङ्गालाई मैले कपी गर्छु, क्रप गर्छु भनौँ न। चङ्गाको फोटो मात्र मैले लान्छु यहाँबाट, चङ्गाको फोटो। ल यसरी मैले चङ्गाको फोटो। अब यसको ब्याकग्राउन्ड हटाउनु पर्यो। ब्याकग्राउन्ड हटाउन हजुरले जानिसक्नुभयो। ल ब्याकग्राउन्ड पनि हटिसकेको छ। ल अलि यसको ब्याकग्राउन्ड अझै राम्रोसँग हटेन, यसलाई फेरि हजुरले आफै गर्न सक्नुहुन्छ। ल अहिले हटिसकेको छ, यसको ब्याकग्राउन्ड पनि हटिसक्यो। ल अब हामीलाई एउटा पिङ पनि चाहियो है त। यहाँ पिङ छ, पिङ चाहियो। पिङ पनि मैले त्यहीबाट ल्याउँछु है त, कपी गरेर। पिङ पनि मैले यसैबाट चाहिँ कपी गरेर यहाँ पिङको कलर पनि छ अनि यहाँ चाहिँ दुर्गा माताको कलर पनि छ, यो पनि हामीले कपी गर्न सकिन्छ। अहिलेको मैले बुझाउनको लागि मैले छोटो यहाँ मैले पिङ पनि ल्याएँ। ल यसलाई पनि कपी हान्ने हो भने यो राम्रोसँग आएको छैन, धेरै भिडियो लामो हुन्छ भनेर मैले गराएन है त। ल मैले चाहिँ धेरै भिडियो लामो हुन्छ भनेर हल्का बुझाउने कोसिस मात्र गरेँ यहाँ। ल अनि अब यहाँ एउटा कुरा चाहिँ ह्याप्पी दसैँ भनेर लेख्नु पर्यो। ह्याप्पी दसैँ भनेर त्यो हाम्रो यहाँ पिक्चर छ, यो पिक्चर यो होइन, यो यसलाई चाहिँ मैले डिलिट हानिदिइहाल्छु। अनि यहाँ अब एउटा पिक्चर छ ह्याप्पी दसैँ भनेर यहाँ देख्न सक्नुहुन्छ यो पिक्चर। यो पिक्चरमा मैले ह्याप्पी दसैँलाई मात्र क्रप गर्छु, अरूलाई चाहिँ मैले राख्दिनँ। हजुरले टेक्स्टबाट लेख्न सक्नुहुन्छ ह्याप्पी दसैँ भनेर। अब यसको ब्याकग्राउन्ड मैले हटाइसकेपछि हामीले टेक्स्टबाट लेख्न सकिन्छ। मैले चाहिँ धेरै समय नलागोस् भनेर मैले यो ल्याएँ। ल अब एउटा कुरा लाग्न सक्छ, यो चाहिँ यसरी लेखेको मैले ह्याप्पी दसैँ भनेर, यसलाई अलि तल झार्ने। ल अब यसको कलर चेक गर्न सकिन्छ। जस्तो यहाँ तल हेर्नुहोस् त, यहाँ भनेको छ कलर भनेको छ, यो कलरमा छुने अनि यसलाई चाहिँ मैले पहेँलोमा राखेको थिएँ, यसरी पहेँलो कलरमा आयो ह्याप्पी दसैँ भनेर। अब यहाँ हजुरले के लेख्न सक्नुहुन्छ, आफ्नो नाम लेख्न सक्नुहुन्छ। जस्तो मैले चाहिँ यहाँ लेखेको थिएँ, के लेखेको थिएँ भन्दा यहाँ एलिस पाण्डे त लेखेँ, तर यहाँ हेर्न सक्नुहुन्छ कलर देखिएन। अब यसलाई मैले कुन सेतो कलरमा लान्छु, सेतो भयो। अनि यता हेर्न सकिन्छ फन्टमा भनेको छ, यो फन्ट अलिकति तल ल्याइयो भने यो एउटा बाक्लोवाला छ, यो फन्ट अलिकति राम्रो हुन्छ। अनि यो स्टाइलमा गएर मैले युला टिक गरेँ भने यहाँ एउटा लाइन पनि आउँछ कि हो, यसरी चाहिँ यो तयार भयो। तर यहाँ एउटा कुरा के बुझियो भने जस्तो यहाँ एउटा छुटेको कुरा के छ भने यतातर्फ हाम्रो फुल आएको छैन। अब यसलाई हामीले ल्याउने कि फेरि त्यही पुरानै तरिका गर्ने। अब त्यसपछि मैले बताउँछु। अब जस्तो यही फुललाई हामीले के गर्न सकिन्छ भने क्रप गर्ने, अनि त्यहाँ एउटा फुल छुटेको छ नि त, त्यो कुरालाई मैले यहाँबाट लगेर राख्छु फेरि पुनः पुरानै तरिकाले। ल अब यसको पहिलो चाहिँ ब्याकग्राउन्ड हटाउँछु, यो कुरा हजुरले बुझिहाल्नुभयो। ब्याकग्राउन्ड हटाइसकेपछि यसलाई चाहिँ मैले यसरी घुमाउँछु, अलिकति मैले घटाउँछु, घटाइसकेपछि यसलाई लगेर मैले यहाँ राख्छु। यहाँ अलिकति यहाँ पहिला पुरानो थियो त्यो घटिसकेको थियो। अब यहाँ एकातर्फ फुल पनि छैन। अब यहाँ फुल पनि छैन भने यसलाई पहिलो त कपी गरेर मैले के पनि गर्छु भने यता पनि राख्छु है त, मैले यता पनि राख्छु, यो अलिकति हो यसरी मैले यहाँ लगेर पनि राख्छु, अलिकति फुल भएन। ल यसलाई चाहिँ मैले यता लगेर राख्छु। अनि यहाँ एउटा फुल छुट्यो होइन, यो फुललाई चाहिँ मैले के गर्छु भने पुनः इम्पोर्टमा जान्छु। हो योबाट मैले लिएको थिएँ। अब यसलाई चाहिँ एउटा फुललाई मैले कपी गर्छु, एउटा फुल हामीसँग छैन, त्यो फुललाई मैले चाहिँ यहाँबाट यसको ब्याकग्राउन्ड हटाउँछु। ब्याकग्राउन्ड हटाइसकेपछि यसको ब्याकग्राउन्ड हटाइसकेपछि यसलाई चाहिँ मैले यसरी ल्याएर यहाँ राख्छु। त्यसपछि हाम्रो यो तयार हुन्छ। ल यसरी चाहिँ हाम्रो यो ब्यानर लगभग पुरानोसँग मिलिसकेको छ र यसमा धेरै कुराहरू अझै पनि बनाउन सक्नुहुन्छ। मैले एउटा सानो स्याम्पल मात्र 20 मिनटमा एउटा स्याम्पल मात्र तयार गरेको र यसमा हजुरले अझै पनि एडिट गर्न सक्नुहुन्छ। यसलाई यो जस्तो यो पिक्स ल्याबलाई हजुरले हेर्न सक्नुहुन्छ र यसमा मेन कुरा के रहेछ भने यी चित्रहरू कहाँबाट ल्याउने भन्ने र एउटा कुरा त हामीले गुगलबाट ल्याउन सकिन्छ सिम्पल। जस्तो लाली गुराँस पिक्चर भनेर ल्याइयो भने यहाँ यी लाली गुराँस जुन मैले राखेको आउँछ त्यो आउँछ, यो लाली गुराँसको फोटो। अनि फोटो फ्रेम भनेर हानियो भने तलको फोटो आउँछ भने यो सेपहरू उता भइहाल्यो। पिङ अनि चङ्गाको हामीले सर्च गरियो भने त्यो पनि आउँछ। र एउटा सजिलो तरिका, सबैभन्दा सजिलो तरिकाबाट चाहिँ हामीले के लिन सकिन्छ भने हामीसँग एउटा एआई त छ, जस्तो च्याट जिपिटी लिन सकिन्छ। हामीले च्याट जिपिटीलाई गएर कमेन्ट त्यहाँ गएर हामीले के चाहिँ एउटा प्रम्प्ट दिनु पऱ्यो कि जस्तो कि हामीले के गर्नु पर्यो भने लाली गुराँस अनि यो के भन्छ पिङ, त्यसपछि फोटो फ्रेम भएको एउटा समग्र कुराहरू हजुरलाई के के चाहिएको, चङ्गा, पिङ, लाली गुराँस, फोटो फ्रेम सबै कुराहरू भएको एउटा पिक्चर पठाइदिनुहोस् भनेर हजुरले त्यहाँ गएर लेखेर पठाउनु भयो भने त्यो सबै कुरा भएको एउटा आउँछ। त्यसपछि हजुरले के गर्नुहुन्छ, क्रप गर्दै ल्याउँदै राख्दै गर्नु पर्यो। अलिकति समय त लाग्छ, तर च्याट जिपिटीले त्यो जस्तो यो मैले लाली गुराँसको फोटो ल्याएको छु नि, त्यो च्याट जिपिटीको प्रयोग गरेर ल्याएको थिएँ। अनि हजुरलाई अर्को पनि देखाउँछु। यहाँ चाहिँ मैले जस्तो यो पिक्चर ल्याएको छु नि, यो पिक्चर पनि मैले च्याट जिपिटीमा ह्याप्पी दसैँ लेखिएको एउटा डिजाइनिङ लाली गुराँस सहितको डिजाइनिङ पिक्चर पठाइदिनुहोस् भनेर मैले लेखेको थिएँ, यस्तो आयो भने हजुरले पनि त्यही कुरा चेक गर्न सक्नुहुन्छ। भने अर्को कुरा हजुरलाई अर्को पनि मैले देखाउन चाहन्छु, जस्तो हजुरलाई यो पिक्चर पनि मैले चाहिँ च्याट जिपिटीबाट ल्याएको। वरिपरि मैले के भने भने वरिपरि चारवटा कर्नरमा फुलहरू सहितको एउटा डिजाइनिङ फोटो फ्रेम पठाउनुहोस् भनेको यो फोटो आएको छ। यसरी पनि हामीले हेर्नु सक्नु पर्यो। र बाँकी कुराहरू हजुरले आफै एडिट गर्ने हो। जस्तो यो पिक्स ल्याब हजुरले चलाउन अलिकति 1-2 दिन हेर्नुहोला र अझै यो पिक्स ल्याब चलाउन आउँदैन भने हजुरले कमेन्ट गर्नुहोस्, मैले एउटा छुट्टै भिडियो ल्याउँछु। र यो भिडियो कस्तो, जस्तो मैले सिकाएको आइडियाबाट हजुरले चाहिँ कस्तो बनाउनु भयो ब्यानर, त्यो ब्यानर चाहिँ हजुरले यो कमेन्ट सेक्सनमा राख्न मिल्छ भने त्यहाँ, यदि मिल्दैन भने पनि हजुरले टिकटक अथवा फेसबुकमा यो एलिस पाण्डे सर्च गरेर त्यहाँबाट हजुरले मलाई चाहिँ पठाउनु होला है त। ल, र योभन्दा जहाँसम्म लाग्छ हजुरले राम्रो नै बनाउनुहुन्छ। र भिडियो कस्तो भयो कृपया कमेन्ट गर्नुहोला। र यस्तै प्रकारका भिडियो त मैले नियमित रूपमा ल्याउँछु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। र केही कुराहरू छ भने कमेन्ट गरी लाइक गर्न भने नभुल्नुहोला र एउटा साथीलाई सेयर भने गर्नुहोस् है त। हस् त,